दर्शक महानुभावहरू नमस्कार। टुडे न्युज 25 को न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल असार महिनाको 20 गते बुधबार। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभर कहाँ के भयो सम्पूर्ण जानकारीका साथ। तपाईँ हाम्रो न्युज बुलेटिन कहाँदेखि र कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ कृपया आफू बस्ने गाउँ ठाउँ सहरको नाम कमेन्ट बक्समा लेख्नुका साथै दर्शक महानुभावहरू हाम्रो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै भिडियो हेरिसकेपछि जे जस्तो लाग्छ सल्लाह सुझाव तथा प्रतिक्रिया दिन मन भए तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र नजिकै आउने बेल आइकनलाई क्लिक गर्न पनि नछुट्याउनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रपति रामचन्द्र पौडेलले भारतमा गराएको उपचार खर्च सरकारले बेहोर्ने भएको छ। जसअनुसार राष्ट्रपति रामचन्द्र पौडेलको भारतको दिल्लीमा उपचार गर्दा भएको खर्च निकासका लागि परराष्ट्र मन्त्रालयले अर्थ मन्त्रालयलाई पत्रचार गरेको हो। राष्ट्रपति पौडेलले भारतमा उपचार गर्न जाँदा र आउँदा लागेको हवाई भाडा, अस्पतालको खर्च र सुरक्षाकर्मीहरूको दैनिक भत्ता, भ्रमण भत्ता लगायतमा 55,02,279 रुपियाँ खर्च भएको थियो। राष्ट्रपतिको उपचारमा सरकारी कोषबाट खर्च भएको भनेर आलोचना भएपछि राष्ट्रपति पौडेलले भारतमा उपचारका क्रममा लागेको खर्च सरकारबाट नलिने चाहना राखेको आफ्नो रहेको प्रष्टीकरण दिएका थिए। अहिले भने सरकारले नै उक्त रकम तिर्ने निर्णय गरेको छ। बालुवाटार स्थित ललित निवास प्रकरणमा पक्राउ परेका विरुद्ध थप 7 दिन म्याद थप भएको छ। जिल्ला अदालत काठमाडौँले मंगलबार पक्राउ परेकाहरूलाई थप 7 दिन थुनामा राखेर अनुसन्धान गर्न म्याद दिएको हो। जिल्ला सरकारी वकिल कार्यालयका प्रमुख चितमणि न्यौपानेले पक्राउ परेकाहरू विरुद्ध थप 7 दिन हिरासतमा राख्न अनुमति भएको नेपाल लाइभलाई जानकारी दिएका छन्। यस्तै ललित निवासको 143 रोपनी जग्गा हिनामिना प्रकरणमा प्रहरीले अहिलेसम्म 9 जनालाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। नेपाल प्रहरीले ललिता निवास प्रकरणमा पक्राउ परेका व्यक्तिलाई हिरासत मुक्त गर्दा अनुसन्धानमा प्रभावित पार्ने जवाब सर्वोच्च अदालतलाई पठाएको छ। सर्वोच्च अदालतमा दायर बन्दी प्रत्यक्षीकरण रिटमा अदालतमा जवाब पठाउँदै प्रहरीले मुद्दा प्रभावित पार्न सक्ने भएकाले थुनामै राख्नुपर्ने जवाब पठाएको हो। सर्वोच्चले रिटमा सुनवाई गर्दै आदेश प्राप्त भएका मितिले 24 घण्टामा जवाब पठाउन आदेश दिएको थियो। हदम्यादमा सकिएको प्रकरणमा आफूहरूलाई गैर कानुनी रूपमा थुनामा राखेको भन्दै 3 जनाले सर्वोच्च अदालतमा रिट दर्ता गरिदिएका थिए। निर्वाचन आयोगका पूर्व आयुक्त सुधीर कुमार शाह, भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ र सहसचिव धर्मप्रसाद गौतमले रिट दर्ता गरेका थिए भने रिटमा प्रहरीले महान्यायाधीश वक्ता कार्यालय मार्फत मंगलबार जवाब पठाएको हो। जवाबमा प्रहरीले प्रमाण लोप गराउन सक्ने, व्यक्तिगत प्रलोभनमा पर्न सक्ने, प्रमाण दबाउनका लागि अन्य व्यक्ति परिचालन गर्न सक्ने भएकाले तिनैजनालाई थुनामै राखेर अनुसन्धान गर्नुपर्ने प्रहरीले जिकिर गरेको महान्यायाधीश वक्ता कार्यालय स्रोतले बताएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूलाई प्रधानमन्त्री बनाउन हाल नेपालमा बसोबास गर्दै आएका प्रीतम सिंह धेरै पटक दिल्ली गएको विवादास्पद अभिव्यक्ति दिएका छन्। सोमबार साँझ किरणदीप सन्धुद्वारा लिखित पुस्तक Roads to the Valley the Legacy of Sardar Pritam Singh in नेपालको विमोचन समारोहमा प्रधानमन्त्री प्रचण्डले नेपालको सरकार गठनमा भारतीय पक्ष हाबी हुने गरेको बजार हल्लालाई पुष्टि हुने गरी अभिव्यक्ति दिएका हुन्। यस्तै प्रचण्डले आफूलाई प्रधानमन्त्री बनाउन प्रीतम सिंह धेरै पटक दिल्ली गएको पनि बताएका छन्। यातायात, सामाजिक सेवा, शिक्षाको क्षेत्रमा मात्रै होइन, उहाँ राजनीतिमा पनि रुचि राख्नुहुन्छ। उहाँले मलाई एकपटक प्रधानमन्त्री बनाउन धेरै मेहनत गर्नुभयो, धेरैचोटि दिल्ली जानु पनि भयो। काठमाडौँका थोरै पार्टी र नेताहरूसँग पनि उहाँले लगातार छलफल गर्नुभयो। उहाँ राजनीतिक सफा भयो भने मात्र देश विकास राम्रो हुन्छ भन्ने विश्वास पनि गर्नुहुन्छ। म शान्ति प्रक्रियामा आएदेखि नै निरन्तर अन्तर्क्रिया सहकार्य हुने गर्यो, प्रधानमन्त्री प्रचण्डले यस्तो बताएका छन्। प्रधानमन्त्री प्रचण्डको अभिव्यक्तिलाई लिएर सामाजिक सञ्जालमा चर्को आलोचना भइरहेको छ। एकजना सामान्य भारतीय नागरिकले पनि नेपालको प्रधानमन्त्री बनाउन कसरी लबिङ गर्न सक्दो रहेछ भनेर सामाजिक सञ्जालमा बहस भइरहेको छ। यस्तै सरदार प्रीतम सिंहलाई नेपालमा यातायात क्षेत्रको विकास विस्तार अग्रणी मानिन्छ भने सो पुस्तक नेपालको सडक र यातायातको क्षेत्रमा सिंहले पुर्याएको योगदान र जीवनीमा आधारित पुस्तक रहेको छ।
अर्घाखाँचीको पाडिनी गाउँपालिकामा पहिरोले घर पुर्दा एकै घरका 3 जना बालबालिकाको ज्यान गएको छ। एकजना घाइते भएका छन् भने बिहान 5 बजेतिर खसेको पहिरोले पाडिनी गाउँपालिका 1 गोवान पानीका गङ्गा राजकोटीको घर पुरिँदा उहाँका 3 जना नाति नातिनाको ज्यान गएको हो। यस्तै पाडिनी गाउँपालिकाका अध्यक्ष टेकनाथ न्यौपानेका अनुसार टेकराज न्यौपानेका अनुसार पहिरोमा परेर 10 वर्षका धनबहादुर राजकोटी, 12 वर्षका खोमबहादुर राजकोटी र 11 वर्षकी मन्जु राजकोटीको ज्यान गएको हो। ज्यान गुमाएका बालबालिका दाजुभाइका छोराछोरी भएका उहाँले बताउनु भएको छ। यस्तै पहिरोमा पुरिएका अर्का 14 वर्षका बालक सचिन राजकोटी घाइते भएका छन्। उनको भने उद्धार गरी उपचारका लागि अस्पताल लगिएको छ। निरन्तर वर्षाको कारण खोला नालामा बाढी आएपछि मेची राजमार्ग र तमोर कोरिडोर सहित विभिन्न सडक खण्ड अवरुद्ध भएका छन्। सोमबार राति परेको वर्षाका कारण हेवा र तमोर खोलामा बाढी आउँदा मेची राजमार्ग अन्तर्गत फिदिम ताप्लेजुङ सडक खण्ड पुनः अवरुद्ध भएको हो। यस्तै तमोर करिडोर अन्तर्गत नावा खोलामा आएको बाढीका कारण एउटा टिप्पर खोलाभित्रै फसिरहेको जिल्ला प्रहरी कार्यालय पाँचथरले जनाएको छ। धनकुटा र पाँचथरलाई जोड्ने उक्त खोलाको बाढीका कारण तमोर करिडोर भएर पाँचथर चल्ने यातायातका साधन ठप्प भएका छन् भने जिल्लाका सहायक सडकमा पनि बाढीले क्षति पुर्याएको जिल्ला प्रहरी कार्यालय पाँचथरले जनाएको छ। एमाले महासचिव शङ्कर पोखरेलले नेकपा नेतृत्वको सरकार ढालेर काङ्ग्रेसको नेतृत्वमा सरकार गठन गर्न राष्ट्रपतिदेखि सर्वोच्च अदालत धाउनेहरू नै नेकपा बिउत्याउने चर्चामा लागेको बताएका छन्। 2 साता लामो अमेरिका भ्रमणबाट फर्के लगत्तै महासचिव पोखरेलले आम चुनावबाट प्राप्त जनादेश अनुरूप नयाँ गठबन्धनको सरकार बनाउँदा गरेको सहमति समेत तोडेर काङ्ग्रेसलाई राष्ट्रपतिमा निर्वाचित गर्न विवश भएकाहरूले नै वामपन्थी एकताको कुरा गरिरहेको उनले बताएका छन्। यतिबेला नेकपा बिउताउने कुराको चर्चा चलिरहेको छ। विगतमा नेकपा बिउताउने नेतृत्वको सरकार ढालेर काङ्ग्रेसको नेतृत्वमा सरकार गठन गर्न राष्ट्रपतिदेखि सर्वोच्च अदालतसम्म धाउनेहरू नै यसमा सक्रिय देखिन्छ, महासचिव पोखरेलले बताएका छन्। यतिसम्म कि आम चुनावबाट प्राप्त जनादेश अनुरूप नयाँ गठबन्धन सरकार बनाउँदा भएको सहमति तोडेर नेपाली काङ्ग्रेसलाई नै राष्ट्रपतिमा निर्वाचित गर्न विवश भएकाहरू नै वामपन्थी एकताको कुरा गर्न थालेका छन्। उनले फेसबुक स्ट्याटसमा यस्तो सेयर गरेका हुन्। सरकारले महामारीको रूपमा पशु चौपायामा फैलिएको लम्पी स्किन रोग नियन्त्रणका लागि सबै प्रकारका साधन स्रोत उपलब्ध गराइएको उल्लेख गरेको छ। रोग नियन्त्रणका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आवश्यक चासो लिएका छन् भने उनले कृषि तथा पशुपन्छी मन्त्री डाक्टर बेदुराम भूषाल र मन्त्रालयका उच्च अधिकारीहरूले आवश्यक निर्देशन दिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्रीले प्रभावकारी रूपमा पशु स्वास्थ्यकर्मी परिचालन गर्न, खोप आपूर्ति बढाउन र तथा तत्काल खोप लगाउनका लागि जनशक्तिका आवश्यक प्रबन्धन गर्न समेत सम्बन्ध अधिकारीलाई स्पष्ट निर्देशन दिएका छन्। सरकारले हालसम्म 7,37,000 डोज खोप आयात गरी सातै प्रदेशमा उपलब्ध गराएको छ भने पशु सेवा विभागका अनुसार 1,72,128 पशु चौपायामा खोप लगाइसकेको छ। महामारी नियन्त्रणका लागि आगामी आर्थिक वर्षमा स्थानीय तहमा संघीय सरकारले सशस्त्र अनुदान अन्तर्गत रु 1 लाखका दरले बजेट उपलब्ध गराइएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापालाई कटाक्ष गरेका छन्। महामन्त्री थापाले सोमबार एक कार्यक्रममा राजनैतिक दलको झोला बोकेर विश्वविद्यालय छिर्न पाइँदैन भन्ने कुरालाई स्थापित गर्नुपर्ने बताएका थिए भने थापाको भनाइप्रति कटाक्ष गर्दै मेयर शाहले काठमाडौँ महानगरका विद्यालय, शिक्षण संस्था, कार्यालयमा काङ्ग्रेस पार्टीको भातृ संगठन नभएको घोषणा गरेका हुन्। माननीय गगन थापाज्यू, दलको हिजो एक कार्यक्रममा झोला बोकेर प्राध्यापक, कर्मचारी र विद्यार्थी विश्वविद्यालय छिर्न पाइँदैन भनेर त भन्नुभयो, मेयर शाहले मंगलबार सामाजिक सञ्जालमा लेखेका छन्। नेपाली काङ्ग्रेसको महामन्त्रीज्यूले नै भनेपछि काठमाडौँ महानगरभित्रका सबै विद्यालय, शिक्षण स्वास्थ्य संस्था, कार्यालय सबैतिर काङ्ग्रेस पार्टीको कुनै पनि भातृ संगठन नभएको घोषणा गर्दछौँ। उनले यस्तो फेसबुक स्ट्याटसमा मेयर शाहले सेयर गरेका छन् भने मेयर शाहले बोलेको कुरा पूरा गर्न महामन्त्री थापालाई आग्रह समेत गरेका छन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अहिले अर्थतन्त्रको समग्र अवस्था सकारात्मक बाटोमा उन्मुख रहेको बताएका छन्। यद्यपि समस्या मुक्त नभइसकेको उनको भनाइरहेको छ। मंगलबार सांसदको अर्थ समितिमा बोल्दै डाक्टर महतले भने, कुनै पनि देश अर्थतन्त्र समस्या मुक्त हुँदैन, समस्या आइरहन्छ, समाधानको बाटो पहिल्याउँदै जानुपर्छ। हामीले 2007 सालपछि मात्रै भौतिक विकासको सुरु गरेका हौँ। यो कालखण्डमा हामीले राजनीतिक आरोह अवरोहबाट गुज्रिनु परेकाले हामी भौतिक विकासमा हामी धेरै पछाडि छौँ। आवश्यकताको तुलनामा पूरा गर्न नसकेका कुरा धेरै छन्, माग धेरै छ, पूरा गरेका कुरा काम कम छ। यसर्थ असन्तुष्टि आउनु स्वाभाविक हो। उहाँका अनुसार धेरै कुरा हामीले निर्णायक रूपमा सुधार गरेर लैजानुपर्छ। समग्र राज्य संरचना, आम नागरिक लगायत हामी सबैको सक्रियता जरुरी छ, उनले भनेका छन्। त्यस्तै उनले सांसदहरूले उठाएको प्रश्नको जवाफ दिने क्रममा अर्थमन्त्री महतले भने अर्थमन्त्र चालमायन बनाउन अर्थ मन्त्रालय संयमनकारी भूमिका रहेको छ। केही ठाउँमा यसले अगुवाई पनि गरेको छ। सबैको समन्वय र क्रियाशीलताको समस्या हामी न्यून गर्दै चाहन्छौँ। समस्या न्यून गरियो भने हामी विकास र समृद्धिको बाटोमा अगाडि बढ्न सक्छौँ, अर्थमन्त्री महतले यस्तो बताएका छन्। प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरदार प्रीतम सिंह आफूलाई प्रधानमन्त्री बनाउन धेरैचोटि दिल्ली पुगेको भन्नु लज्जाको विषय भएको बताएका छन्। नेपालका अध्यक्ष कमल थापाले फेसबुक मार्फत प्रधानमन्त्रीको उक्त भनाइप्रति आपत्ति जनाएका हुन्। काठमाडौँमा सोमबार आयोजित एक कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले सरदार प्रीतम सिंह आफूलाई प्रधानमन्त्री बनाउन धेरैचोटि दिल्ली पुगेको बताएका थिए भने त्यसको विरोध गर्दै थापाले लेखेका छन्, प्रीतम सिंहबारे प्रचण्ड मलाई प्रधानमन्त्री बनाउन धेरैचोटि दिल्ली जानुभयो। प्रचण्डको यस भनाइले सिंगो राजनैतिक क्षेत्र लज्जित भएको छ। तर दुःखको कुरा के हो भने यो भनाइ 2063 पछिको धरातलीय यथार्थ हो, आत्मसमर्पणवादको ज्वलन्त उदाहरण हो, उनले फेसबुक स्ट्याटसमा यस्तो लेखेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले नवीन राप्रपा 2080 सञ्चालनका लागि साथै प्रदेशमा संयोजन तोकेको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेनले मंगलबार नवीन राप्रपा 2080 कार्ययोजना कार्यान्वयनका लागि प्रदेश प्रमुखलाई संयोजन तोकेको हो। लिङ्गदेनले वरिष्ठ उपाध्यक्ष रोशन कार्कीलाई कोशी, वरिष्ठ नेता बुद्धिमान तामाङलाई मधेस, उपाध्यक्ष विक्रम पाण्डेलाई बागमती, वरिष्ठ उपाध्यक्ष ध्रुवबहादुर प्रधानलाई गण्डकी, वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रालाई लुम्बिनी, साथै उपाध्यक्षहरूलाई मुकुन्द श्याम गिरीलाई कर्णाली र उद्धव पौडेललाई सुदूरपश्चिम प्रदेशको संयोजक तोकेको प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिएका छन्। राष्ट्रियता, प्रजातन्त्र, स्थायित्व र समृद्धिका लागि मुलुकमा सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता संहिताको वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र, अभिभावकीय राजसंस्था, प्रदेश रहित केन्द्र र बलियो स्थानीय तह भएको शासन प्रणाली, बृहत राष्ट्रिय एकता, आर्थिक उदारीकरण र कल्याणकारी राज्यलाई नयाँ पुस्ताको नेतृत्वमा लैजान भन्दै राप्रपाले नवीन राप्रपाको अवधारणा अघि सारेको छ। नेकपा एमाले राजनीतिक पूर्वाग्रहका आधारमा क्रमगत योजनामा बजेट कटौती गरेको र निर्देशन लगायत निर्देशनालयहरू खारेज गरेको भन्दै लुम्बिनी प्रदेश सभामा बजेट पुस्तिका च्यातेको छ। एमाले संसदीय दलका प्रमुख सचेतक तुलसी चौधरीले बजेट पुस्तिका च्यातेर प्रदेशसभा बैठक बहिष्कार गर्दै संसदबाट एमालेका सांसदहरू बाहिरिएका थिए। यस्तै मंगलबार आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्यमाथि छलफलका लागि बोलाइएको बैठक एमाले बहिष्कार गरेको हो। प्रदेशसभा बैठक सुरु हुने बित्तिकै एमाले सांसदहरू उठेर विरोध जनाएका थिए भने त्यसपछि एमाले प्रदेशसभा संसदीय दलको कार्यालयमा पत्रकार सम्मेलन गरी निर्देशनालयहरू खारेजी फिर्ता र क्रमगत योजनामा बजेट नराखेसम्म चुप्प नबस्ने बताएको छ। विगतको सरकारले सञ्चालन गरेका बहुवर्षीय तथा गौरवका योजनाहरूलाई अलपत्र पार्ने उद्देश्यका साथ अति न्यून बजेट विनियोजन गरेको पनि एमाले आरोप लगाएको छ। दाङमा एक युवतीले आफ्नो विवाह प्रस्ताव नमानेको झोकमा आफ्ना प्रेमी र उनका आमालाई पेट्रोल छर्केर ज्यान लिन खोजेको घटनालाई प्रहरीले मिलापत्र गराएर छाडेको छ। गम्भीर घटना भए पनि दबावमा परेर प्रहरीले दुवै पक्षलाई मिलापत्र गराएको बुझिएको छ। ती युवतीले प्रेमी र उनका आमालाई मात्र जलाउन खोजेको नभई अन्त्यमा पेट्रोल छर्केर आफै आत्मदाह गर्ने प्रयास समेत गरेकी थिइन्। गोरहेका विशाल अग्रवालसँग प्रेममा रहेकी युवती डिभोर्सी हुन् भन्ने थाहा पाएपछि विशालले उनीसँगको भेटघाट कम गरेका थिए। यसपछि गत जेठ 15 गते उनले विशाललाई विवाहको प्रस्ताव राखिन्। विशालको उनको प्रस्तावको कुनै जवाफ दिएनन् भने विशालले उनको कुनै प्रस्तावको जवाफ दिएका थिएनन् भने त्यसपछि ती युवतीले गोराहीको बैंक रोडमा रहेको विशालको कपडा पसलमा पुगेर विशाल र उनकी आमालाई पेट्रोल छर्केर जलाउने प्रयास गरेकी थिइन्। उनीहरू सामान्य घाइते भएका थिए भने त्यसपछि उनी आफैले समेत पेट्रोल छर्केर आत्मदाह गर्ने प्रयास गरेकी थिइन्। यस्तै घटनाबारे कुनै अनुसन्धान नै प्रहरीले गरेको छैन। न त युवती विरुद्ध मुद्दा चलाइयो, न त विशाल विरुद्ध युवती विरुद्ध मुद्दा चलाइयो, त्यहाँ आसपासी स्थानीय मानिसहरूले बताएका छन्। जिल्ला प्रहरी कार्यालय दाङले भने दुवै पक्षले जाहेरी नदिएपछि मुद्दा दर्ता नभई यो घटना मिलापत्रमा रोकिएको बताएको छ।
युवराज पौडेल सफलले पार्टी खोल्ने भएका छन् र स्वतन्त्र नेपाली नाम राखिएको पार्टीको नीति मौलिक हुने उनले बताएका छन्। पार्टी दर्ताको प्रक्रिया अघि बढिसकेको उनको भनाइरहेको छ। निर्वाचन आयोगमा डकुमेन्ट पुर्याएर दर्ता गरेर घोषणा गर्छु उनले भने पार्टीको सिद्धान्त नेपालवाद रहने उनले बताएका छन्। हाम्रो पार्टीको वाद आयातित हुँदैन, नेपालको मौलिकवाद नेपालवाद हुन्छ उनले भने नेपाली विचार र नेपाल र चिन्तन हुन्छ उनले बताएका छन्। पार्टीले राजालाई पनि स्थान दिने उनको भनाइरहेको छ। सांस्कृतिक रूपमा केही स्थान दिएर राजालाई पनि राख्न सकिन्छ। पार्टीको परिकल्पना शासक हो, त्यसको मोडालिटी तय हुन बाँकी छ उनले भने पार्टीको झण्डा र चुनाव चिन्ह तय नभइसकेको उनले बताएका छन्। पार्टीमा सुप्रिम लिडर, हाई लिडर र लिडर गरी तीन तहका संरचना हुनेछ। ती संरचना केन्द्रीय समितिभन्दा माथि हुनेछ। सुप्रिम लिडरमा सफल आफै रहन सक्नेछन् भने 5 देखि 7 जना हाई लिडर हुनेछन्, 13 जनासम्म लिडर हुनेछन्। केन्द्रीय कमिटिको अध्यक्ष र सदस्यहरू अन्य पार्टीको जस्तै हुने उनले जानकारी दिएका छन्। त्यस्तै सफलले सामाजिक सञ्जालमा पार्टीको सदस्यताको आह्वान पनि गरेका छन्। जनता समाजवादी पार्टी जसपा नेपालमा हुँदै आएको जातीय विभेद विरुद्ध खबरदारी गर्ने भएको छ। हालै जुम्लामा अन्तर्जातीय विवाह गरेको विरोधमा घरमा आगजानी गरिएको र दाङमा कथित तल्लो जात रहेको भनी डेराबाट निकालेको घटनाको विरोधमा खबरदारी कार्यक्रम गर्न लागि सो पार्टीका केन्द्रीय प्रचार विभाग प्रमुख पूर्ण बस्नेतले जानकारी दिएका छन्। उनका अनुसार काठमाडौँको माइती घर मण्डलमा आज असार 20 गते दिउँसो 1 बजे उक्त घटनाको विरोधमा खबरदारी गरिने कार्यक्रम रहेको छ। उक्त कार्यक्रममा पार्टीका नेता कार्यकर्ता लगायत आम नागरिकलाई जातीय विभेद विरुद्धको आन्दोलनमा सहभागी हुन समेत सो पार्टीले आह्वान गरेको छ। यस्तै कार्यक्रम पार्टी सम्बन्ध शिल्पी दलित विशेष राष्ट्रिय समिति र जनता समाजवादी दलित मुक्ति संगठनको संयुक्त आयोजनामा हुने जनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बलात्कारीपछि हत्या गरिएकी कञ्चनपुरकी बालिका निर्मला पन्तको अनुसन्धान सेलाउँदै गएको बताएका छन्। मंगलबार धनगढी विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै लामिछानेले आफू गृहमन्त्रीबाट हटेपछि निर्मला हत्या प्रकरणको अनुसन्धान सेलाएको टिप्पणी गरेका छन्। निर्मलाको हत्याको अनुसन्धानलाई अझ प्राथमिकताका साथ हेर्नुपर्थ्यो, थप अनुसन्धान गर्नुपर्थ्यो भनेर पहिलो निर्णय गरेको थिएँ, त्यसपछि कामहरू हुन थालेको थिए उनले भने। तर अहिले यो केस सेलाएको छ, सेलाउनै हुँदैन, सेलाउन दिइँदैन उनले बताएका छन्। अपराधी खुल्ला मुल्ला हिँड्नु समाजका लागि दुःखद भएको उनले बताएका छन् भने अपराधी को हो थाहा छैन, जो भए पनि यही समाजमै कहीँ कतै त होला, पत्ता नलागे मात्रै हो। उनले यसरी अपराधी खुल्ला मुक्त हुनुमा समाजका लागि दुःखद कुरा भएको पनि बताएका छन्। साथै पूर्व गृहमन्त्री समेत रहेका लामिछानेले संगठन विस्तारका लागि सुदूरपश्चिम आएका हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालीको योगदानबाट समृद्ध नेपाल निर्माण हुने विश्वास व्यक्त गरेका छन्। ललितपुर च्यासलस्थित पार्टी मुख्यालयमा केन्द्रीय कृषि तथा पशुपक्षी विकासको बैठकलाई हिजो सम्बोधन गर्दै उनले देशभित्र रहेका नेपाली नै मुलुकको विकास गर्न सक्ने बताएका छन्। विभिन्न देशमा गएर विकास निर्माण गरेका नेपालीले आफ्नो देश पनि बनाउन सक्दैनन् भन्ने प्रश्न नहुने भन्दै अध्यक्ष ओलीले बाहिर गएका बाहेकका नेपालीले नेपाल बनाउन सक्ने विश्वास व्यक्त गरेका छन्। भारतले काठमाडौँ रक्सोल अन्तर्देशीय रेलमार्गको फाइनल लोकेसन सर्वे प्रतिवेदनको मस्यौदा नेपाल सरकारलाई हस्तान्तरण गरेको छन्। गत जेठ 17 देखि जेठ 20 सम्ममा भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा कुनै क्रममा नै हस्तान्तरण हुने भनिएको यो प्रतिवेदनको मस्यौदा नेपालको रायका लागि भन्दै हस्तान्तरण गरेको हो। प्रतिवेदन तयार भए पनि यसलाई अन्तिम रूपमा दिनु अघि भारतले नेपालको राय मागेको हो। अब भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र रेल विभागले यो प्रतिवेदन अध्ययन गर्ने भएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका एक अधिकारीका अनुसार प्रतिवेदन अध्ययनपछि विभिन्न विषयमा नेपालले आफ्ना राय र प्रतिक्रियाहरू दिनेछ। त्यसका आधारमा प्रतिवेदनले अन्तिम रूप पाउनेछ र नेपाललाई भारतले फाइनल प्रतिवेदन हस्तान्तरण गर्ने भएको छ।